कर प्रणाली र सार्वजनिक सेवामा आमूल सुधार सुरु भएको अर्थमन्त्री वाग्लेको भनाई। दशकौंदेखि चर्चामा सीमित कर सुधारको एजेन्डालाई वर्तमान सरकारले कार्यान्वयनमा लगेको वाग्लेको दावी। लोभी पापीले पार्टी फुटाउन सक्ने एमाले अध्यक्ष ओलीको टिप्पणी। पार्टी अत्यन्त कमजोर अवस्थामा रहेको कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। सर्वोच्च अदालतले गगन थापालाई आधिकारिक सभापति घोषणा गरेको निर्णय गलत भएको कोइरालाको भनाई। भारतीय चिया बोर्डले नेपाली चिया आयातमा अवरोध गरेपछि भोलिदेखि उद्योग बन्द गर्ने इलामका चिया उद्योगको घोषणा। टेम्पू अनियन्त्रित भएर खसेको कैलालीका वन कर्मचारीहरूको दावी। औद्योगिक क्षेत्रमा दक्ष जनशक्तिको अभाव रहेको राष्ट्र बैंकको भनाई। भारतमा रहेका नेपालीहरूले अब मोबाइलको एक क्लिकमै नेपालमा पैसा पठाउन सक्ने पशुपति पे एप सुरुवात। सन्धिखर्कमा रक्तिम साँझ 2083 सम्पन्न, दर्शकको उत्साहजनक सहभागिता। स्विजरल्याण्डमा जनसंख्या 1 करोडमा सीमित गर्ने योजनामा मतदान र 4 पटकको विजेता जर्मनीसँग खेलेर कुराकाओले विश्वकपमा डेब्यू गर्दै। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको प्रसंगबाट। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क स्थित सभा हलमा आयोजित विशेष सांस्कृतिक कार्यक्रम रक्तिम साँझ 2083 सम्पन्न भएको छ। रक्तिम सांस्कृतिक अभियानको आयोजनामा सम्पन्न कार्यक्रममा दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय कलाकारहरूले जनवादी गीत, नृत्य तथा चर्चित नाटक युग बोल्छ प्रस्तुत गरेका थिए। सांगीतिक तथा नाट्य प्रस्तुति मार्फत सामाजिक रूपान्तरण, जनचेतना र समसामयिक विषयवस्तुलाई उजागर गरिएको थियो। कलाकारहरूको प्रभावशाली प्रस्तुतिले दर्शकको मन जित्नुको साथै सभाहल भरिभराउ बनेको थियो। आयोजकका अनुसार रक्तिम सांस्कृतिक अभियानले पञ्चायती शासनकालदेखि नै देशका विभिन्न गाउँ बस्तीमा पुगेर गीत, संगीत, नाटक र नृत्य मार्फत सामाजिक जागरण तथा जनचेतना फैलाउने कार्य गर्दै आएको छ। सांस्कृतिक आन्दोलनलाई जनस्तरसम्म पुर्याउने उद्देश्यका साथ अभियान निरन्तर सक्रिय रहेको बताइएको छ। काठमाडौँबाट सुरु गरेको सांस्कृतिक यात्रा देशका विभिन्न जिल्लामा कार्यक्रम सञ्चालन गर्दै अर्घाखाँची आइपुगेको हो। अभियान अन्तर्गत आगामी दिनमा पनि देशका विभिन्न जिल्लामा यस्ता सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिने आयोजकले जनाएको छ। कार्यक्रममा जिल्लाका विभिन्न स्थानीय तह तथा समुदायका नागरिकहरूको उत्साहजनक उपस्थिति रहेको थियो। यस्ता सांस्कृतिक कार्यक्रमले समाजमा चेतना अभिवृद्धि गर्नुको साथै सामाजिक एकता, सकारात्मक सोच र सांस्कृतिक संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशको अर्थतन्त्रलाई औपचारिकीकरण गर्न र युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न सरकारले कर प्रणाली तथा सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन सुरु गरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित युवा उद्यमशीलता सम्मेलन 2083लाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले दशकौंदेखि चर्चामा सीमित कर सुधारका एजेन्डाहरूलाई वर्तमान सरकारले कार्यान्वयनमा लगेको दावी गर्नुभएको हो। करको बोझ र कानूनी झन्झटका कारण व्यवसाय बन्द गरेर बसेका वा लुकेर बस्न बाध्य भएका साना उद्योगीहरूका लागि सरकारले विशेष आम माफीको योजना ल्याएको वाग्लेको भनाइरहेको छ। उहाँका अनुसार विगतमा बक्यौदाका कारण ठूलो दायित्व बोकेका झण्डै 2 देखि 3 लाख साना कम्पनी तथा व्यक्तिहरूले अब 1% प्रशोधन शुल्क तिरेर आफ्नो व्यवसाय पुनः वैधानिक रूपमा सञ्चालन गर्न सक्नेछन्। सार्वजनिक सेवा प्रवाहलाई झन्झट मुक्त बनाउन मालपोत, राहदानी र लाइसेन्स जस्ता कार्यालयहरूमा आमूल सुधार भइरहेको उहाँको भनाइरहेको छ। नागरिक एप मार्फत थप 100वटा सेवा उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिँदै उहाँले डिजिटल माध्यमबाट सेवा प्रवाह गरी बिचौलियाहरूको भूमिका अन्त्य गर्न स्पष्ट पनि पार्नुभयो। 10 देखि 15 वर्षदेखि सीमित स्वार्थ समूहको कब्जामा रहेको राज्यका संयन्त्रहरूलाई मुक्त गर्ने अभियान सुरु भएको भन्दै अर्थमन्त्री वाग्लेले ठूला भ्रष्टाचार र वित्तीय घोटालाहरूमाथि कारवाही अघि बढाइएको उल्लेख गर्नुभयो। युवाहरूमा रहेको यो देशमा केही हुँदैन भन्ने सकारात्मक भाष्यलाई चिर्न, नकारात्मक भाष्यलाई चिर्न सरकारले जग बसाल्ने काम गरिरहेको वाग्लेको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेललाई लोभी पापीको संज्ञा दिँदै उनीहरूले पार्टी फुटाउन सक्ने चेतावनी दिनुभएको छ। बागमती प्रदेशका नेताहरूसँग पुनर्गठन कार्यदलको छलफलपछि अध्यक्ष ओलीले आज गुन्डुमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूलाई बोलाएर ब्रिफिङ लिनुभएको हो। त्यहाँ उहाँले उपाध्यक्ष पौडेल र महासचिव पोखरेलप्रति कडा असन्तुष्टि जनाउनु भएको हो। ओलीले पुनर्गठन र विशेष महाधिवेशन जस्ता गतिविधिले पार्टी फुट्न सक्ने बताउँदै त्यस्ता क्रियाकलापमा सक्रिय नहुन निर्देशन दिनुभएको हो। ओलीले आफूलाई हटाउन खोजिएको तर आफ्नो अपराध के हो भन्ने थाहा नभएको बताउनु भएको नेताहरूले जनाएका छन्। एमाले सचिवालयको बैठक जेठ 10 गते रामबहादुर थापा बादलको नेतृत्वमा गठन गरेको पुनर्गठन कार्यदलको विशेष पार्टीभित्र झन विषयले पार्टीभित्र झन पेचिलो बन्दै गएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी अत्यन्त कमजोर अवस्थामा पुगेको बताउँदै एकता नै एकमात्र विकल्प रहेको बताउनु भएको छ। नेपाली कांग्रेस इतर समूहले आज मोरङको विराटनगरमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै डाक्टर कोइरालाले पार्टी दुई टुक्रा भएकोमा गहिरो चिन्ता व्यक्त गर्नुभयो। उहाँले सभापति गगन थापाको कार्यशैलीप्रति प्रश्न उठाउँदै सबै नेताहरूलाई पन्छाएर एक्लै हिँड्न खोज्नु भरम मात्र रहेको पनि टिप्पणी गर्नुभएको छ। डाक्टर कोइरालाले सर्वोच्च अदालतले गगन थापालाई आधिकारिक सभापति घोषणा गरेको निर्णय गलत भएको र त्यसकै सजाय पार्टीले भोगिरहेको बताउनुभयो। 80 वर्षको इतिहास बोकेको पार्टी फुट्दा लोकतन्त्र र राष्ट्रमै नकारात्मक असर परेको उहाँको भनाइरहेको छ। नेपाल राष्ट्र बैंकको अध्ययन अनुसार देशको औद्योगिक क्षेत्रका प्रमुख चुनौतीमा दक्ष जनशक्तिको अभाव, पुँजीको कमी, उच्च उत्पादन लागत, कच्चा पदार्थ तथा बजार व्यवस्थापन प्रविधिगत पछौटेपन, जनशक्ति पलायन र कमजोर औद्योगिक पूर्वाधार रहेका छन्। कर्णालीमा पुँजी र बजारको अभाव, सुदूरपश्चिममा अवैध पैठारी तथा प्राविधिक जनशक्तिको कमी र अन्य प्रदेशमा प्रतिस्पर्धात्मक उत्पादन तथा निर्यात विस्तार मुख्य चुनौतीका रूपमा देखिएका छन्। अध्ययनले नेपालमा औद्योगिक विकासको ठूलो सम्भावना पनि औल्याएको छ। जलविद्युत विस्तार, विशेष आर्थिक क्षेत्र, औद्योगिक ग्राम, कृषि उत्पादन, जडीबुटी खानीजन्य स्रोत तथा सूचना प्रविधिमा आधारित उद्योग विकासका अवसरहरू प्रशस्त रहेका छन्। मधेसमा कृषि तथा पर्यटनमा आधारित उद्योग, बागमतीमा कृषि, पशुपालन र जडीबुटी प्रशोधन उद्योग तथा गण्डकीमा स्थानीय स्रोतमा आधारित उद्योग विस्तारको सम्भावना रहेको छ। स्वदेशी उत्पादनको प्रयोग बढाउने नीति, सरकार निजी क्षेत्र सहकार्य, सहज ब्याङ्किङ पहुँच, न्यून ब्याजदर, डिजिटल प्रविधिको प्रयोग र वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिप उपयोग गर्न सके औद्योगिक उत्पादन, रोजगारी र आर्थिक वृद्धिमा उल्लेखनीय योगदान पुग्ने अध्ययनको निष्कर्ष रहेको छ। इलामको सूर्योदय नगरपालिकाका चिया उद्योगीहरूले भोलिदेखि उद्योग बन्द गर्ने घोषणा गरेका छन्। भारतीय चिया बोर्डले नेपाली चिया आयातमा अवरोध गरेपछि सूर्योदय अर्थडक्स टी पर्स्युडक्स एसोसिएसनमा आबद्ध 51वटा उद्योगले यो निर्णय गरेका हुन्। एसोसिएसनका अनुसार तयारी चिया बिक्री हुन नसकेको, गोदाम भरिएको र किसानलाई हरियो चियापत्तीको भुक्तानी दिन नसक्ने अवस्था सिर्जना भएकोले उद्योग बन्द गर्नु परेको हो। भारतीय चिया बोर्डले गएको मे 1 देखि लागू गरेको नयाँ मापदण्ड अनुसार नेपालबाट निर्यात हुने चियाको हरेक खेपको अनिवार्य गुणस्तर परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। परीक्षण प्रतिवेदन आउन 2 हप्तासम्म लाग्ने र यसबीच चिया बिक्री गर्न नपाइने भएकोले अहिले भारतीय बजारमा पुगिसकेकोले 3 लाख किलो भन्दा धेरै नेपाली चिया रोकिएको छ। यस्तै उद्योगहरूमा थप 7 लाख किलो तयारी चिया थन्किएको छ। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठका अनुसार चिया बिक्री नहुने र भण्डारण गर्ने ठाउँ नभएपछि उद्योग बन्द गर्नुको विकल्प छैन। उद्योग बन्दले सूर्योदय नगरपालिकाका झण्डै 3000 चिया किसानहरू प्रत्यक्ष प्रभावित हुनेछन्। यसैबीच सूर्योदय नगरपालिकाले भारत सरकारसँग उच्चस्तरीय कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेको छ। नेपालले वार्षिक झण्डै 4.25 अरब रुपियाँ बराबरको चिया निर्यात गर्दै आएको छ, जसको 90% भन्दा धेरै भारतीय बजारमा पठाइन्छ। कैलालीमा सड़क किनारमा व्यापार गरेको आरोपमा एउटा टेम्पो धकलेर भिरबाट खसालेको भिडियोको घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। टेम्पो धकलेर सड़कबाट खसाल्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि जिल्ला प्रहरी कार्यालय कैलालीले घटना बारेमा अनुसन्धान सुरु गरेको हो। अस्ति शुक्रबार दिउँसो कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 भीमदत्त राजमार्ग अन्तर्गत पर्ने बाँसपानीमा डिभिजन वन कार्यालयका कर्मचारीहरूले सड़क किनारमा बसेर व्यापार गरेको आरोपमा एकजना स्थानीय महिलाको टेम्पो धकल्दै भिरबाट खसालिदिएका थिए। टेम्पो गोदावरीकै 44 वर्षीय धनादेवी धामीको थियो। उहाँले आफूमाथि अन्याय भएको हुँदा न्याय पाउनुपर्ने माग गर्नुभएको छ। यो घटनाबारे तीव्र आलोचना हुन थालेपछि डिभिजन वन कार्यालय धनगढी कैलालीका प्रमुख राम बिचारी ठाकुर सहित 20 जना कर्मचारीले आज संयुक्त रूपमा हस्ताक्षर गरी एउटा वक्तव्य निकालेर टेम्पो जानाजान भिरबाट नखसालिएको दावी गरेका छन्। अतिक्रमण हटाउन बल प्रयोग गर्ने क्रममा भिरालो भौगोलिक सतह र असन्तुलनका कारण टेम्पो खसेको उनीहरूको जिकिर रहेको छ। भिडियोमा भने टेम्पोलाई धकल्दै भिरबाट खसालेको प्रष्ट देखिन्छ। यस्तै वन कर्मचारीहरूले चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएकोले टेम्पो खसेको दावी गरेका छन् भने धामी परिवारले टेम्पो चल्ने अवस्थामै रहेको बताएका छन्। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। भारतमा रहेका नेपालीहरूले अब मोबाइलको एक क्लिकमै नेपालमा पैसा पठाउन सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त सामसारा रेमिट र पशुपति पे इन्डिया बीचको रणनीतिक साझेदारी मार्फत यो सेवा सञ्चालनमा आएको हो। नयाँ व्यवस्था अनुसार भारतमा रहेका लाखौं नेपालीहरूले पशुपति पे मोबाइल एप डाउनलोड गरी अनलाइन केवाईसी ग्राहक पहिचान प्रक्रिया पूरा गरेपछि घर, कार्यस्थल वा भारतको जुनसुकै ठाउँबाट नेपालमा पैसा पठाउन सक्नेछन्। यस सेवाका लागि अब एजेन्ट वा भौतिक सेवा केन्द्रमा पुग्नुपर्ने आवश्यकता नहुने बताइएको छ। यसअघि धेरै सेवाग्राहीहरूलाई रेमिट्यान्स पठाउन एजेन्ट वा सेवा केन्द्रमा जानुपर्ने बाध्यता रहे पनि नयाँ डिजिटल प्रणाली मार्फत सम्पूर्ण प्रक्रिया मोबाइलमै पूरा गर्न सकिने भएकोले समय र लागत दुवै बचत हुने तथा सेवा अझ सुरक्षित तथा सहज हुने कम्पनीले जनाएको छ। सामसारा रेमिटका डीजीएम राजीव पोखरेलका अनुसार भारतको जुनसुकै ठाउँबाट 24 घण्टा नेपालका बैंक खातामा तथा डिजिटल वालेटहरूमा सिधै पैसा पठाउन सकिनेछ। उहाँका अनुसार सेवा पूर्ण रूपमा वैधानिक, सुरक्षित र नियम अनुसार सञ्चालन हुनेछ। कम्पनीले यो सेवा परम्परागत माध्यम भन्दा कम लागतमा उपलब्ध हुने र सेवा शुल्क कमिसन पनि प्रतिस्पर्धी तथा तुलनात्मक रूपमा कम हुने जनाइएको छ। नयाँ प्रयोगकर्ताका लागि पहिलो कारोबार निशुल्क गर्ने व्यवस्था पनि गरिएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। स्विजरल्यान्डमा देशको जनसंख्या 1 करोडमा सीमित गर्ने वा नगर्ने विषयमा मतदान भइरहेको छ। दक्षिणपन्थी स्विस पिपुल्स पार्टी एसपीपीले बढ्दो आप्रवासनका कारण आवास, पूर्वाधार र प्राकृतिक स्रोतमा दबाव बढेको भन्दै यो प्रस्ताव अघि सारेको हो। प्रस्ताव पारित भएमा सरकारले सन् 2050सम्म जनसंख्या 1 करोड भन्दा माथि जान नदिने नीति लागू गर्नुपर्नेछ र आप्रवासन सम्बन्धी नियम कडा बनाउन सक्नेछ। तर आलोचकहरूले विदेशी श्रमिकले स्विजरल्यान्डको अर्थतन्त्र, स्वास्थ्य, प्रविधि र वित्तीय क्षेत्रमा ठूलो योगदान पुर्याएको भन्दै प्रस्तावको विरोध गरेका छन्। हाल स्विजरल्यान्डको जनसंख्या करिब 91 लाख पुगेको छ, जसमध्ये 32% विदेशमा जन्मिएका नागरिक रहेका छन्। विज्ञहरूले यस मतदानलाई केवल स्विजरल्यान्डको मात्र नभई विश्वव्यापी आप्रवासन बहसको महत्वपूर्ण परीक्षणका रूपमा हेरेको उल्लेख गरिएको छ। हामी सन्धिखर्क डायरीको अन्त्यमा छौं। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। फिफा विश्वकप फुटबलमा आज राति जर्मनी र कुराकाओ खेल्दैछन्। समूह ई को यो खेल राति 10:45 बजे अमेरिकाको हस्टन रंगशालामा सुरु हुनेछ। विश्वकप फुटबलमा जर्मनी सबैभन्दा सफल टोली मध्ये एक हो। जर्मनीले अहिलेसम्म सन् 1954, 1974, 1990 र 2014मा गरी 4 पटक उपाधि जितेका छन्। विश्वकपमा जर्मनीको यो 21औं सहभागिता रहेको छ। कुराकाओले भने पहिलो पटक विश्वकप खेल्न लागेको हो। कुराकाओ क्षेत्रफल र जनसंख्या दुवैको हिसाबले प्रतियोगिताका लागि छनौट हुने सबैभन्दा सानो देश हो। कुराकाओको क्षेत्रफल 444 वर्ग किलोमिटर र जनसंख्या झण्डै 1,58,000 रहेको छ। फिफा वरीयतामा जर्मनी 10औं र कुराकाओ 82औं स्थानमा रहेका छन्। यस्तै आज राति समूह एफका नेदरल्यान्ड्स र जापान खेल्नेछन्। यो खेल राति 1:45 बजे अमेरिकाको डलास रंगशालामा सुरु हुनेछ। विश्वकप फुटबलमा भोलि बिहान 3वटा खेल हुँदैछन्। बिहान 4:45 बजे फिलाडेल्फिया रंगशालामा समूह ईका आइभरी कोस्ट र इक्वेडर खेल्दैछन्। यस्तै बिहान 7:45 बजे मेक्सिको मोन्टेरी रंगशालामा समूह एफका स्विडेन र ट्युनिसिया बीच खेल हुँदैछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। कर प्रणाली र सार्वजनिक सेवामा आमूल सुधार सुरु भएको अर्थमन्त्री वाग्लेको भनाई। दशकौंदेखि चर्चामा सीमित कर सुधारका एजेन्डालाई वर्तमान सरकारले कार्यान्वयनमा लगेको वाग्लेको दावी। लोभी पापीले पार्टी फुटाउन सक्ने एमाले अध्यक्ष ओलीको टिप्पणी। पार्टी अत्यन्त कमजोर अवस्थामा रहेको कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। सर्वोच्च अदालतले गगन थापालाई आधिकारिक सभापति घोषणा गरेको निर्णय गलत भएको कोइरालाको आरोप।
भारतीय चिया बोर्डले नेपाली चिया आयातमा अवरोध गरेपछि भोलिदेखि उद्योग बन्द गर्ने इलामका चिया उद्योगीहरूको घोषणा। टेम्पू अनियन्त्रित भएर खसेको कैलालीका वन कर्मचारीहरूको दावी। औद्योगिक क्षेत्रमा दक्ष जनशक्तिको अभाव रहेको राष्ट्र बैंकको भनाई। भारतमा रहेका नेपालीहरूले अब मोबाइलको एक क्लिकमै नेपालमा पैसा पठाउन सक्ने पशुपति पे एप सुरुवात। सन्धिखर्कमा रक्तिम साँझ 2083 सम्पन्न, दर्शकको उत्साहजनक सहभागिता। स्विजरल्यान्डमा जनसंख्या 1 करोडमा सीमित गर्ने योजनामा मतदान र 4 पटकको विजेता जर्मनीसँग खेलेर कुराकाओले विश्वकपमा डेब्यू गर्दै। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौँ। नमस्कार, शुभरात्रि।